धेरै धेरै धन्यवाद, नमस्कार। यहाँ निर्देशक दिनेशजी हुनुहुन्छ र कलाकारहरू हुनुहुन्छ। म त त्यस्तो कलाकार परिन, विशिष्ट अतिथिको रूपमा आएको थिएँ र यो गीतको सुटिङ लगत्तै हामी यहाँ बातचित गर्न बसेका छौँ। माध्यम भनेको जहिले पनि डिरेक्टर हुन्छ, उसको शब्द, सङ्गीत, भावहरू त्यहाँ समेटिएको हुन्छ। जो जो साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई सद्भाव शुभेच्छा व्यक्त गर्न चाहन्छु। उहाँ बहिनी हुनुहुन्छ जुनाजी, हजुर जुना कार्की, कृतज्ञ छु। कलाकारको सम्मान गर्छु, कलाको पुजारी हुँ। यद्यपि कलाकार हुने विशेष उहाँहरूको जस्तो विशिष्ट खुबी योग्यता नभएको हुनाले खानेछ। पत्रकार मित्र होस् अथवा उहाँहरू जस्तो एउटा भविष्यमा केही गर्न चाहने भविष्यका शङ्कर विशीहरू, त्यसकारण हेर्दा पनि बहुत ह्यान्डसम हुनुहुन्छ। अनमोल केसी जस्तै देखिँ मैले त उहाँलाई। एकजनाले अनमोल केसीको एन्टी हिरो खेल्नु पर्यो भनेर भन्नुभयो। एन्टी हिरो भनेको मैले बुझिहालेँ, भिलेन भन्न नसके रहेछ उहाँले। मलाई नै किन चुज गर्नु हो भनेपछि चक्लेटी फेसको अनमोल छँदैछन्, तपाईँको उमेर पनि अलिकति भयो, वैसमा त तपाईँ पनि चक्लेटी हुनुहुन्थ्यो होला, वैसमा फेला पारे भए हिरो नै खेलाउँथ्यौँ भन्नुभयो। नाना पाटेकर अहिले पनि, अमिताभ बच्चन अहिले पनि हिरो खेलिरहेछन्, राजेश हमालभन्दा म कान्छै हुँ धेरै भनेर भनेको थिएँ। खेल्नको लागि त्यो भनेको होइन, र अलिकति टेनीको जस्तो भिलेनको इमेज उहाँहरूले खोज्नु भएको रहेछ र मैले I'm so sorry भनेको थिएँ। चलचित्र जस्तो मात्रै हुँदैन, त्यो डकुमेन्ट्री जस्तो हुन्छ। जस्तो मलाई उहाँहरूले मदन भण्डारीको जस्तै पोसाक लगाएर उस्तै देखिएँ भन्ने निष्कर्ष पनि निकाल्नु भएको रहेछ। फेरि मदन भण्डारीको रोल गर्न धारा प्रवाह भाषण गर्ने क्षमता चाहिन्छ। म आफ्नो फिल्डको हिरो भनेर मैले आफूलाई प्रचार गराउनु पनि छैन। नायक महानायकको उपाधि राजेश हमाल, भुवन केसीलाई नै दिइयोस्, मेरो त्यो भनाइ छ। It's my pleasure. मैले यहाँ आउँदा के अनुभूति गरेँ भने साँच्चै नै दिग्गज कलाकार हुने सम्भावना बोकेका साथीहरूसँग आउँदो रहेछ र उहाँहरूले परिपक्व किसिमको काम गर्नुभएको छ। आवश्यक छैन होला। गायक गायिकाले गीतको टुक्का गाइसकेपछि हामी बिदा हौँ।